बालेन्द्र शाहले स्वतन्त्र चुनाव जितेकै कारणले उनलाई कसरी असफल बनाउने, उनीहरूलाई कसरी अप्ठ्यारो पार्ने, कुन नेताको घरमा हाजिर लगाएर अनि ती वडा अध्यक्षलाई बोलाएर त्यहाँ कार्यपालिका सदस्यहरूलाई नारा जुलुस गरेर आज देशलाई अस्तव्यस्त पार्ने काम गरिएको छ। यो अस्तव्यस्त पार्ने काम बन्द गरियोस्। गिरिबन्धु टी स्टेटको फाइल खोल्नुपर्छ भनेर हामीले आवाज उठाउँदै गर्दा अहिलेसम्म फाइल खोलिएको छैन। सम्मानित अदालतले फैसला गरेको छ, त्यो फाइल बनाउनु पर्दैन, अलरेडी छ, त्यसमा पक्राउ गरे हुन्छ। माननीय गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, म अनुरोध र अपिल गर्न चाहन्छु। अब त आज त के पनि आयो भने यहाँ लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको अध्यादेश आयो भनेको त यो त गिरिबन्धु टी स्टेटको जग्गा बेचेर अझै खाने अध्यादेश आएछ। यसो अगाडिबाट कान समाउनु र पछाडिबाट कान समाउनु एउटै हो। यसको दफा 12लाई, भूमि सुधार ऐनको दफा 12लाई संशोधन गरी गरी गिरिबन्धु टी स्टेटको जग्गा कब्जा गर्ने नीतिका साथ आज यही सदनबाट पारित गर्ने भनेर नीति बन्दैछ। त्यति मात्र होइन, यसको रोग काठमाडौँ महानगरपालिकामा पनि सर्यो। काठमाडौँ महानगरपालिकाले जेठ 25 गते, असार 2 गते, असार 10 गते र असार 16 गते गर्ने गरी बैठक बसाल्ने भन्यो। 10 गतेभन्दा पछाडि 16 गते मात्र बैठक बस्यो। यहाँ के गरिराखेका छन् भने एउटा वडा अध्यक्षलाई दलको केन्द्रीय शीर्षस्थ नेताले फोन गरेर आदेश दिएर त्यहाँ विरोध प्रदर्शन भइरहेछ। हामी यो कुरा गर्न सक्छौँ कि सक्दैनौँ? ल ठिक छ, यहाँ संसद हो, यहाँ दलको आवश्यकता छ, दलीय राजनीति गरौँ, तर स्थानीय तहमा अब दलविहीन राजनीतिको आवश्यकता छ। हाम्रो छिमेक लगायत विश्वभरि धेरैवटा देशहरूमा स्थानीय तह चाहिँ दलविहीन राजनीतिबाट हुन्छ। तर आज काठमाडौँ महानगरपालिका जुन अहिले हामी यो संसदभित्र उभिएका छौँ, यो संसद भवन पनि काठमाडौँ महानगरपालिकाभित्र पर्छ र काठमाडौँ महानगरपालिकाको बजेट अहिले अस्तव्यस्त पारिएको छ। त्यहाँका जनप्रतिनिधिहरूलाई जनताले चाहिँ स्थानीय वडा अध्यक्ष चुनाएका हुन् कि कुनै दलको कार्यकर्तालाई चुनाएका हुन्? मलाई त त्यो लाग्दैन। र यो अहिले हामी सबै राजनीतिक दलहरूले यहाँभित्र बसेका, चाहे त्यो सत्तापक्षका हुन् चाहे त्यो प्रतिपक्षका हुन्, हामी सबैले अब के बुझ्न आवश्यक छ भने यदि साँच्चै देश विकास गर्ने हो, यदि साँच्चै प्रजातन्त्र आएको हो, यदि साँच्चै लोकतन्त्र आएको हो भने जनताबाट निर्वाचित मान्छेहरूलाई त स्वतन्त्र छोडिदिउँ। हुँदा हुँदा कहाँसम्म छ भने बिचरा ती वडा अध्यक्षहरू, ती महानगरपालिकाका सदस्यहरू यहाँ दलका नेताको विरुद्धमा गयो भने भोलिपल्ट कारवाही गरेर यिनीहरूको पदै खाइदिने। यो कस्तो लोकतन्त्र? अहिले पनि यहाँ संसदभित्र कैयौँ माननीय सांसदहरूलाई कैयौँ कुराहरू चित्त बुझेको हुँदैन। यहाँ बोल्नुभयो भने हुइप लाग्छ, पार्टीले कारवाही गर्यो भने सांसद पदै जान्छ। जब एउटा सांसदसम्म तपाईँको स्वतन्त्र हुँदैन भने अनि यसलाई लोकतन्त्र भन्न मिल्छ? यो त दासतन्त्र हो, यो सिर्फ नेतातन्त्र हो, त्यो पनि शीर्षस्थ नेतातन्त्र हो। यो बिचरा सेकेन्ड दोस्रो दर्जाका, तेर्सो दर्जाका भनेर छुट्याइन्छ नेताहरूलाई पनि। आज जनताबाट निर्वाचनमा भोट ल्याएर काम छैन, दलको नेताले आँखा झिमिक्क गर्यो भने झिमिक्क गर्नु पर्यो। आज काठमाडौँ महानगरपालिकाको हालत त्यही भइरहेको छ। सम्माननीय सभामुख महोदय, काठमाडौँ महानगरपालिका हाम्रो देशको महानगरपालिका मध्ये सबभन्दा एउटा ठुलो नगर महानगरपालिका भित्र पर्छ। आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्वतन्त्र चुनाव जितेकै कारणले उनलाई कसरी असफल बनाउने, उनीहरूलाई कसरी अप्ठ्यारो पार्ने, कुन नेताको घरमा हाजिर लगाएर अनि ती वडा अध्यक्षलाई बोलाएर त्यहाँ कार्यपालिका सदस्यहरूलाई नारा जुलुस गरेर आज देशलाई अस्तव्यस्त पार्ने काम गरिएको छ। यो अस्तव्यस्त पार्ने काम बन्द गरियोस् र स्थानीय तहमा दलविहीन राजनीति होस्। हामी सबैले यो कुरा अब सोच्न आवश्यक छ। होइन भने त जहाँ पनि सिन्डिकेट, जता पनि सिन्डिकेट, जसरी पनि सिन्डिकेट, यो सिन्डिकेट सिन्डिकेट प्रथाले चाहिँ यो मुलुक कहाँसम्म पुग्छ? देश बर्बाद भइसक्यो। 6 लाखभन्दा बढी युवाले देश छोड्दैछन्। अनि यहाँ तपाईँ हामीले चाहिँ राजनीति गर्छौँ भने खोक्रो भाषण ठोकेर हुन्छ? आज तपाईँको निर्मलाका हत्याराका बलात्कारीहरू आजसम्म पक्राउ परेका छैनन्। ठुल्ठुला भ्रष्टाचारका काण्ड जिउको त्यौँ छन्, तर सरकार के गरिरहेछ भने टेलिभिजनमा कसरी आइन्छ, टिभीमा कसरी प्रचार गरिन्छ। त्यही भएर सम्माननीय सभामुख महोदय, म त आज एउटा आग्रह अनुरोध गर्न चाहन्छु, यो संसदको भित्तामा लेखौँ माननीय मन्त्रीज्यूहरूले के काम गर्न हुने, के काम गर्न नहुने। एकछिन सम्झौँ उपेन्द्र देवकोटालाई।
मान्य सदस्य, यहाँको समय सकियो।
सम्माननीय सभामुख महोदय, म जम्मा 30 सेकेन्ड लगे। माननीय मन्त्री यहाँभन्दा अगाडि डाक्टर उपेन्द्र देवकोटा जो मृत्यु भइसक्नु, उहाँलाई सम्झौँ। उहाँको एउटा निर्णयले गर्दा आज हजारौँ लाखौँ नेपालीको ज्यान बाँचेको छ। मन्त्रीले गर्न हुने काम, गर्न नहुने काम यहाँ भित्तामा टाँसौँ। आज मन्त्रीले आफ्नो गर्न हुने कामभन्दा पनि गर्न नहुने, टेलिभिजनमा कसरी आइन्छ, टिभीमा कसरी आइन्छ, फेसबुकमा कसरी लागि आउँछ भनेर काम गरेर यो देश बन्दैन। ठुल्ठुला फाइल खोल्नुहोस्, सरकारलाई हाम्रो साथ छ, समर्थन छ। त्यतिखेर यही संसदबाट उभिएर ठुला ठुला फाइल खोल्नु भने त्यसको पछाडि हामी उभिन्छौँ। एउटा कुटे जस्तो गर्छौ।
अर्को रोए जस्तो गर्छौ, एउटा घचटे जस्तो गर्छ, अर्को अलि पर सर्छ। तिमी हाम्रा हात काट्छौ र चम्चाले खुवाउँछौ, दिउँसो कम्बल बाँड्छौ र राति घरमा आगो लगाउँछौ। तिम्रो सक्कली अनुहारबाट हामी बेखबर, आँखा चिम्लेर तिम्रो जय जयकार गर्छौँ त हामी दुःख पाउँछौँ। यी सब तिम्रा नाटकहरू हुन्, हामीलाई सब थाहा छ, तिमीहरू मिलेर आपसमा अवसरको साझेदारी गर्छौ। आज यो देश यस्तै भइरहेको छ सम्माननीय सभा महोदय। हस्, धन्यवाद। सम्मान्य।
व्यवस्था मिलाइकन थप क्षतिहरू न्यूनीकरणका निमित्त राज्यका सबै संयन्त्रहरूलाई प्रभावकारी ढङ्गले परिचालनका निमित्त आग्रह गर्न चाहन्छु। आम रूपमा नेपाली जनसमुदायहरूलाई विपदका घटनाहरूबाट जोगिनका निमित्त उच्च सतर्कताका निमित्त समेत अपिल गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, तत्कालीन विद्रोही शक्ति शान्ति प्रक्रियामा आएर निर्वाचनमा भाग लिएर चारवटा निर्वाचनहरू हामीले सम्पन्न गरिसकेका छौँ। करिब चारवटा निर्वाचन पछाडि पनि झन्डै 2 वर्षको वरिपरि यो प्रतिनिधि सभा र यो चरणका जनप्रतिनिधिहरू अहिले आफ्नो कार्य सम्पादनमा हामी छौँ। तर हामीले संसारले नै तिखो आँखाले निहालेर हेरिराखेको शान्ति प्रक्रियाका कामलाई निष्कर्षमा पुर्याउन सकेका छैनौँ र त्यो अड्किराखेको छ। कतिपय सन्दर्भमा सत्ताको एउटा बार्गेनिङ चिप जस्तो पनि भइराखेको छ शान्ति प्रक्रिया। यसले झट्ट हेर्दा राजनीतिक रूपमा तत्कालीन विद्रोही नेकपा माओवादी, अहिलेको हाम्रो दल नेकपा माओवादीलाई मात्रै एउटा राजनीतिक विषय जस्तो बनाइएको छ। सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख मार्फत सिँगै सदनको र देशको ध्यान कतातिर केन्द्रित गर्न चाहन्छु भने हाम्रो सिँगै देशको राष्ट्रको सुरक्षाको जिम्मा लिएको नेपाली सेना समेत यो विषयसँग सम्बन्धित छ। हामी सबैले धेरैवटा न्युजहरू हेरेका छौँ, समाचारहरू पढेका छौँ, आर्टिकलहरू हेरेका छौँ र कैयन स्टोरीहरू पनि हामीले हेरेका छौँ। हाम्रो नेपाली सेनाले राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा धेरै प्रतियोगिताहरूमा भाग लिनुभएको छ, उत्कृष्ट स्थानहरू हासिल गर्नुभएको छ, तर ठिक ढङ्गले पुरस्कार पाउने कुराबाट उहाँहरू वञ्चित हुनुहुन्छ र त्यो पुरस्कार र प्रमाणपत्रहरू प्राप्त नगरिसके पछाडि अन्तर्राष्ट्रिय स्तरका कैयन गोष्ठी र तालिमहरूमा भाग लिनबाट नेपाली सेना वञ्चित भएको छ। यसकारण यो कुनै एउटा राजनीतिक विषय मात्र छैन र यो विषय खास गरिकन समग्र राष्ट्रको अस्तित्व र समग्र राष्ट्रको प्रतिष्ठासँग समेत बाँधिएको र जोडिएको विषय हो। त्यसैले म नेपालका सबै राजनीतिक दलहरूलाई गम्भीरतापूर्वक के अपिल गर्न चाहन्छु भने संसारले गम्भीरतापूर्वक निहालिराखेको, तीखो आँखाले हेरिराखेको यति संवेदनशील र गम्भीर विषयलाई हामीले निष्कर्षमा पुर्याउनका लागि विलम्ब नगरौँ। केही दिन अगाडि सिंहदरबारमा प्रमुख राजनीतिक दलका शीर्ष नेताजीहरूसहितको एउटा गम्भीर बैठकको आयोजना भयो र मैले सुनेसम्म आएका समाचारहरू र सबै बैठकमा सहभागी भएका नेताहरूका कुरा सुन्दा विषय छलफल गर्दै जाँदा सकारात्मक छ। यसलाई अब चाँडै टुङ्ग्याउने भनिन्छ हरेक बैठकहरू, तर तादारुकताका साथ जाँगर लगाएर तत्निकायहरूले गर्न पर्ने कामहरू हामीले निष्कर्षमा नपुर्याउँदाखेरि शान्ति प्रक्रियाको बाँकी रहेको काम अड्किराखेको छ। यसरी हेर्दा झट्ट हेर्दा तत्कालीन विद्रोही माओवादीसँग मात्रै जस्तो देखिन्छ। यसका साङ्गो पाङ्गो सबै विषयहरूमा हामीले अलि मसिनाएर विश्लेषण गर्ने हो भने सामाजिक रूपमा यसले धेरै असर प्रभावहरू तुल्याएको छ। अहिले म लामो त्यसको व्याख्याको समयमा त छैन, तर मैले अघि नै भने शान्ति सुरक्षाको समग्र राष्ट्रको रक्षाको जिम्मा लिएको नेपाली सेनासँग समेत उसको वृत्ति विकास र त्यसभित्र भएका कैयन सिनियर र जुनियर अफिसरहरूको वृत्ति विकासमा समेत यसले प्रत्यक्ष रूपमा असर पारेको छ। त्यो भनेको सिङ्गो देशको वृत्ति विकासमा समेत त्यसले प्रश्न उठाएको छ। यसर्थ म खास गरिकन तात्कालीन 7 राजनीतिक पार्टी र विद्रोही पार्टीका रूपमा माओवादी पार्टी थियो, त्यसले ज्यादा गम्भीरतापूर्वक यसबारेमा ध्यान गर्नुपर्दछ, चिन्तन गर्नुपर्दछ, सकारात्मक भएर छलफल गर्नुपर्दछ र यसलाई निष्कर्षमा लैजानका लागि ज्यादा मेहनत गर्नुपर्छ। सँगसँगै अरू सबै राजनीतिक शक्तिहरूले समेत यसलाई सहयोगीको भूमिका खेलेर यो विषयलाई तार्किक निष्कर्षमा पुर्याउनका निमित्त सम्मानित सदन मार्फत एकपटक म अपिल गर्न चाहन्छु। यति कुरा राखेर 2 दिन जतिका समाचारहरू र राजनीतिक घटनाक्रमहरूलाई हामीले नजिकबाट निहाल्यौँ भने अहिले सिँगै राजनीति तरङ्गित भएको जस्तो छ। अनौपचारिक संवादहरू हुँदा, समाचार पत्रहरू अध्ययन गर्दा पढ्दा सिँगै राजनीति तरङ्गित हुने जस्तो, एउटा दलको नेता र अर्को दलका नेता या सत्ता पक्षको दलको नेता प्रतिपक्षको दलका नेताका बीचमा संवाद हुँदा बित्तिकै सत्ता गठबन्धनमा उलटफेर आउने भयो भनेर ठुला ठुला ब्यानर न्युजहरू हामीले पढ्न पाउँछौँ। मलाई त्यस्तो के लाग्दैन भने तुरुन्तै दुईजना नेताहरू बस्दा बित्तिकै पुरै सत्ताको समीकरण उलटफेर हुने, पुरै सत्ताको चाहिँ समीकरण नै बदलिने त्यस्तो परिस्थितिका रूपमा हाम्रो जे भाष्य बनाउने, चाँडै निष्कर्ष, कुनै विश्लेषण बिना नै निष्कर्षमा पुग्ने जे परिपाटी छ, यसले समग्र समाजमा एउटा स्थिरताको मानसिकता दिँदैन। र ती सबै घटनाक्रमहरूलाई हामीले जोडेर हेर्दा त्यसमा सत्यता छ, मलाई त्यस्तो पनि लाग्दैन। तर पनि राजनीतिक दलका नेताहरूका बीचमा संवाद हुने कुरा चाहिँ सकारात्मक हो र राम्रो हो। म यस सन्दर्भमा सम्माननीय सभामुख मार्फत के अपिल गर्न चाहन्छु भने शीर्ष नेताहरूका बीचमा संवाद हुनु ज्यादै राम्रो कुरा हो। हामीले वरपरका छिमेकी र संसारभरका राजनीतिक दलहरूमा हेऱ्यौँ भने झगडा, लडाइँ, सङ्घर्ष गरे भने निकै तिक्ततापूर्ण गर्ने र शत्रुतापूर्ण ढङ्गले सङ्घर्ष गर्ने, लडाइँ गर्ने हामी संसदका घटनाहरू या संसद बाहिरका राजनीतिक घटनाक्रमलाई हेऱ्यौँ भने अन्य कुनै कैयन राष्ट्रहरूको त्यसरी हामी हेर्न सक्दछौँ, शत्रुतापूर्ण ढङ्गले लड्ने। तर नेपालको एउटा राम्रो संस्कार के छ भने जोरदारपूर्वक आफ्ना अडानहरू, मुद्दाहरू पनि प्रस्तुत गर्ने र परिआउँदा फेरि एकताबद्ध भएर राष्ट्रका सङ्कटहरूलाई हल गर्ने प्रकृतिको नेपालको संस्कार छ। यस सन्दर्भमा म के अपिल गर्न चाहन्छु भने गाउँमा जाँदा युवाहरू भेटिँदैनन्, सिँगै समाज निराश भएको छ। यस्तै यस्तै समाचारहरू चाहिँ हामी पढिराखेका छौँ, बिहोरिराखेका छौँ। यस्ता घटनाक्रमका दौरानमा शीर्ष नेताहरू बस्नु सकारात्मक कुरा हो, तर ती बसाइहरूमा, ती बैठकहरूमा, ती भेटघाट र संवादहरूमा के कुराले प्राथमिकता पाउनु पर्यो भने हाम्रो देशको अर्थतन्त्रले लय गुमाइराखेको छ। यो गुमाइराखेको अर्थतन्त्रको लयलाई कसरी ठिक लयमा फर्काउने, हाम्रा पुँजीगत खर्चहरू बढ्न सकिराखेका छैनन्, यसलाई हामीले कसरी लैजान सक्छौँ? प्रतिपक्षमा हुँदा होस् या सत्ता पक्षमा हुँदा नै किन नहोस्, हामीसँग 5, 10 देखि 15 वर्षसम्मको चाहिँ आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक सांस्कृतिक हिसाबले समान मुद्दा र धारणा बनाउनका निमित्त त्यस्ता बैठकहरू, भेटघाटहरूलाई फलदायी बनाउने गरिकन अगाडि जानुपर्दछ भन्ने कुरा म एकपटक फेरि सम्मानित संसदमा सम्मानित सभामुख मार्फत अपिल गर्दै अहिलेलाई आफ्नो भन्नुलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य शिव नेपाली, समय 5 मिनेट, त्यसपछि मान्य सदस्य ज्ञानबहादुर शाही।
सम्माननीय सभामुख महोदय, केही दिन अगाडि मात्र एसईई परीक्षामा उत्तीर्ण हुनुभएको सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु र जो अनुत्तीर्ण हुनुभएको छ, नेपाल सरकार र शिक्षा मन्त्रालय र परीक्षा बोर्डले पनि पूरक परीक्षाको व्यवस्था गरेको हुँदा विद्यार्थी भाइबहिनीहरूलाई कति पनि नकारात्मक नलिकन उक्त परीक्षामा मेहनत गरेर राम्रो परीक्षा दिनुहुन पनि म विनम्र अनुरोध गर्दछु। र जो दर्शक दीर्घामा भाइ बहिनीहरू हुनुहुन्छ, हाम्रो राजनीति भनेको अब तपाईँहरूको पिँढीको लागि हो। तपाईँहरूको पनि म उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु। र देशैभरि बाढी पहिरोमा पर्नुभएका र आफ्नो ज्यान गुमाउनुभएकाहरूप्रति पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, विकास के हो, कसरी हुन्छ सबैलाई थाहा छ, तर विकास हुन दिइँदैन। अर्को पटक भोट माग्न जाने बहाना त राख्न पर्यो। हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको 16 वर्ष पुरा गरेर 17औं वर्ष प्रवेश गरिरहँदा यसै गरी 16औं पटक नीति तथा कार्यक्रम र बजेट पारित भएर हामी आजको यस समयमा छौँ। सभामुख महोदय, हामीले यो बीचमा कति आर्थिक उन्नति र कति भौतिक विकासमा फड्को मार्यौँ मारेनौँ कि मारेनौँ त्यो हाम्रो आँखा अगाडि छ। सभामुख महोदय, विकास नभएको होइन, भएकोलाई भएको भन्न जरुरी छ। विकास भइरहँदा भ्रष्टाचारले जडा गाडेको सत्य हो। यदि भ्रष्टाचारलाई रोक्न सकेमा योभन्दा बढी फड्को मार्न सकिन्थ्यो। सभामुख महोदय, राष्ट्र र जनताको निमित्त हो, तर व्यवस्थापनमा हुने झन्झटले, कमी कमजोरीले भ्रष्टाचार मौलाउने वातावरण भएकै हो, सत्य हो। विभिन्न क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गरेर पनि हामीले अपेक्षा गरेको द्रुत विकासको लागि यी मात्र पर्याप्त छैनन्। सन् 2026मा विकास उन्मुख राष्ट्र स्तर उन्नति भए पश्चात लिनुपर्ने रणनीति, सन् 2030 भित्र दिगो विकास लक्ष्य हासिल गर्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता र मध्यम आय भएको राष्ट्रको स्तरमा पुग्ने हाम्रो राष्ट्रिय लक्ष्यलाई दृष्टिगत गरी अगाडि बढ्नु मुख्य महत्त्वपूर्ण साथ हरेक क्षेत्रमा ध्यान दिन जरुरी छ। सभामुख महोदय, अर्थतन्त्रमा लामो समयदेखि संरचनात्मक चुनौती रहेकोमा पछिल्लो समय सार्वजनिक र निजी लगानी खुम्चिएको, सार्वजनिक वित्तमा असन्तुलन बढ्दै गएको, पुँजीगत खर्च गर्ने क्षमता घट्दै गएको कारण थप चुनौती हाम्रो आँखा अगाडि छ।
आइपरेको छ। नागरिकको जीवनमा अनुभूत योग्य परिवर्तन हासिल गर्ने योजनाको उद्देश्य पुरा गर्ने दायित्व के हाम्रो होइन र सभामुख महोदय? त्यस्तै पूर्वाधार क्षेत्रमा धेरै बजेटहरू छुट्टिएको छ। भौतिक पूर्वाधारको कमी कमजोरीले पर्यटन क्षेत्रमा असर पुर्याइरहेको छ। त्यसको चपेटामा पर्यटनको राजधानी पोखरा वर्षौंदेखि परिरहेको छ सभामुख महोदय। यस्तै शिक्षा र स्वास्थ्यको विषय आम जनतासँग प्रत्यक्ष जोडिएको विषय हो। भर्खर मात्र एसईको नतिजा सार्वजनिक भएको छ। नेपाल सरकारले 9बाट 10मा जानु र 10बाट 11मा जानु केही फरक छैन भनेर भनेको छ। तर हाम्रो पालामा भएको जस्तै एसएलसीको महत्त्व हाउगुजी विद्यार्थीहरूलाई कायमै छ। किन कक्षा 10को नतिजालाई हासिल गर्नेलाई हामीले जटिल बनाइरहेका छौँ सभामुख महोदय? नीति अनुसार कक्षा 11-12को पढाइ प्रातः सत्रमा गर्न भ्याइँदैन, तर अधिकांश निजी विद्यालयहरूले प्राप्त क्षेत्रमै विद्यार्थी भर्ना गरेको, विद्यार्थीलाई बिहान 6 बजे व्यवस्थापनको विषय पढ्न विद्यालय प्रवेश गर्दै गर्दा विद्यार्थी 6वटा पिरियड पढेर 9:30मा विद्यालयबाट निस्कन्छन्। अझ बिचमा टिफिन टाइम पनि समावेश गरिएको हुन्छ सभामुख महोदय। 6 बजेदेखि 9:30सम्म कसरी विद्यार्थी भाइ बहिनीहरूले सबै पिरियड पढेर निस्किन्छन् सभामुख महोदय? यसमा पनि सोच्नुपर्ने धेरै विषय आएको छ सभामुख महोदय। यस्तै 30 मिनटको पिरियड राखेर हामीले हाम्रो जुन शिक्षामा लिने जुन एउटा भविष्य सोचेका छौँ त्यसमा चाहिँ सबै कुरा प्राप्त गर्न सकिँदैन जस्तो लाग्छ सभामुख महोदय। र सभामुख महोदय, विद्यार्थीहरूको पाठ्यक्रम अनुसार विद्यार्थीहरू पढ्छन्। शिक्षा क्षेत्रमा यति भ्रष्टाचार छ कि अभिभावक मारमा त छँदैछन् र नयाँ पिँढीलाई पनि प्रयोग मात्र किन गरिन्छ यो शिक्षा क्षेत्रमा? सभामुख महोदय, विद्यार्थीहरूलाई विश्वविद्यालयको पठन पाठन भन्दा हामीले भिजा कुरिरहेका र भिजा वेटिङमा भिजा रिजेक्ट भएका विद्यार्थीहरू विश्वविद्यालयको लागि रहन्छन्। ती विद्यार्थीहरूलाई मात्र विश्वविद्यालयले कसरी धान्न सक्छ सभामुख महोदय? यसमा पनि बढी विश्वविद्यालयमा राजनीति भएको कारणले गर्दाखेरि हामीले त्योतिर बढी ध्यान दिनुपर्छ र हामी राजनीतिक दलले अब विश्वविद्यालयमा राजनीति अन्त्य गर्नुपर्छ जस्तो लाग्छ सभामुख महोदय। त्यस्तै सभामुख महोदय, स्वास्थ्य क्षेत्रमा पनि धेरै समस्याका चाङहरू लागेको छ सभामुख महोदय। प्रथम पक्षको करार अवधि समय सकिएपछि नेपाल सरकारको स्वामित्वमा आउने भनिएको मणिपाल शिक्षण अस्पताल कसरी निजी क्षेत्रको हातमा पुग्यो? भर्खरै मात्र सार्वजनिक भएको महालेखा परीक्षकको प्रतिवेदनले भन्यो पोखरा महानगरपालिकाले मणिपाल अस्पताललाई 20 करोड छुट दियो। यो के रमिता हो सभामुख महोदय? यसरी चौतर्फी विरोध आएपछि पोखरा महानगरपालिका पछाडि हटेको छ सभामुख महोदय। धन्यवाद पनि छ सभामुख महोदय। त्यस्तै स्वास्थ्य क्षेत्रमा व्हिलचेयरमा बिरामी राखेर बेडको लागि, ब्लडको लागि भौतारिनु पर्ने अवस्था छ सभामुख महोदय।
मान्य सदस्य यहाँको समय सकियो।
अक्सिजनको लागि पैसा तिरेर पाउने उपचार पनि नेताको फोर्स लगाएर लिनुपर्ने यो कस्तो देश भयो सभामुख महोदय? त्यस्तै स्वास्थ्य बिमाको कुरा, बिमा प्रक्रियामा पर्ने कठिनाइहरू धेरै छन् भएको जस्तो लाग्छ। उदाहरणको लागि म्याग्दीको कुनै मानिस पोखरा आउँदा अचानक बिरामी पर्यो र उसले बिमामा म्याग्दीको अस्पताल रजिस्टर गराएको छ भने त्यो बिरामी अस्पताल जानुभन्दा पहिला म्याग्दी पुगेर सम्बन्धित संस्थाबाट रिफर ल्याउनु पर्ने बाध्यता, बिमाको आधारमा पाइने औषधिहरू अस्पतालमा अर्को बिमारी लाग्छ सभामुख महोदय। जुन नेपाल सरकारको बिमा प्रतिष्ठानले छुट्याएको औषधि सरकारी अस्पतालभित्र पाइँदैन, अस्पताल बाहिरका क्लिनिकहरूमा पाइन्छ।
मान्य सदस्य यहाँको समय सकियो।
यो कस्तो चाहिँ दिन भोगिराख्नु छ सभामुख महोदय। जनताहरूलाई छिटोभन्दा छिटो यो यस्ता प्रकारका समस्याबाट चाहिँ निष्कासन गर्न म नेपाल सरकारको सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।